त साथीहरू, आज जे परे पर्ला हो कि होइन, म आज चाहिँ यहाँ मेकअप गर्नु पर्यो अलिअलि। अब के अरे मेकअप सबैले भन्न थाले, यो दिदीले त मेकअपै नलगाइकन भिडियो बनाउँछ अरे भनेर। अनि आज चाहिँ म पनि अलिकति राम्री हौँ न त यसो भनेर चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ म पनि अलिकति मेकअप गर्न चाहिँ खोजेको। तर अरूले त पहिलादेखि नै मेकअप गरेकोले गर्दा आउँछ होला धेरै राम्रोसँग गर्न, मलाई चाहिँ आएन फेसको, त्यही पनि यसो गरिदिएको। कसलाई मेकअप गर्न आउँछ साथीहरू? मलाई त आउँदैन हौ मेकअप गर्न। जसलाई आउँछ उहाँहरूले चाहिँ सिकाइदिनु होला होइन, मलाई चाहिँ मेकअप गर्न आएन। अनि के अरे राम्री बन्ने त मन त सबैलाई हुन्छ, हो कि होइन भन्नु त, सबैलाई हुन्छ नि त। अनि मलाई चाहिँ राम्री बन्न आएन। आज चाहिँ म पनि जे परे पर्ला है, राम्री बन्नु पर्यो। हेर्नु न के के छ लाउने सामान, लाउन आउँदैन, बुढेसकाल लाग्यो, अब त्यही पनि राम्री बन्नु पर्यो अलिकति। यस्तै यस्तै त होला नि होइन साथीहरू मेकअप गर्ने तरिका, मलाई त थाहा छैन। त्यही पनि अलिकति त हल्का त सेतो हुँदो रहेछ त। म त अलिकति हल्का त सेतो भएको महसुस गरेँ। तपाईँहरूले चाहिँ गर्नुहुन्छ होइन? वा म त कति सेती भएको हौ, पाउडर लगाएर त मुखै चेन्ज भयो। पहिलाको फेस र अहिलेको फेस त फरकै हुँदो रहेछ मेकअप गरेर। म चाहिँ यति धेरै मेकअप चाहिँ गर्ने मान्छे होइन, तर गाजल चाहिँ मनपर्छ। गाजल लाउन चाहिँ मनपर्छ नि त मलाई। अनि कहिलेकाहीँ यसो बिहा शादीमा बिहाहरूमा राम्री बनौँ भनेर चाहिँ सिकेको हो होइन, तर आएन नि मेकअप गर्नलाई। राम्री बन्न खोजेको त हो नि, तर के गर्नु साथीहरू, आएन राम्री बन्न। त्यही पनि प्रयास, मान्छेलाई बुढो भए पनि प्रयास जारी छ राम्री बन्ने, हो कि होइन? यस्तै हो, मलाई त आउँदैन। अब यहाँ हेर्नु न यति धेरै छ कलरहरू, अब कुन कलर।